त्रेतायुगमा भगवान रामले सीता स्वयंवरमा भगवान शिवको धनुष तोडेका थिए। भगवान शिवको पिनाक धनुषमा भगवान रामले प्रत्यञ्चा चढाउन खोजेपछि तीन टुक्रा भएको थियो। एक टुक्रा आकाशमा, एक टुक्रा पातालमा र एक टुक्रा पृथ्वीमा झरेको वाल्मीकि रामायणमा उल्लेख छ। पृथ्वीमा पिनाक धनुषको टुक्रा झरेको स्थल हो धनुषाधाम। प्रदेश 2 को राजधानी जनकपुरधामबाट 15 किलोमिटरको दूरीमा रहेको धनुषाधाममा अवस्थित धनुष मन्दिर पर्यटकीय दृष्टिले एकदमै महत्त्वपूर्ण स्थल हो। सोही स्थलका कारण यस क्षेत्रको नाम धनुषाधाम र जिल्लाको नाम धनुषा राखिएको हो। धनुष मन्दिरमा दैनिक सयौंको संख्यामा पर्यटकहरू पुग्ने गर्छ। त्रेतायुगको इतिहास बोकेको सो स्थलको दर्शनका लागि नेपाल भारतको विभिन्न स्थानबाट दर्शनार्थीहरू पुग्ने गरेका छन्। सुरुमा खुल्ला आकाशमै रहेको धनुषको टुक्रा झरेको स्थल एक दशक अगाडि मात्रै मन्दिरको स्वरूप प्राप्त गरेको मन्दिरका महन्त भरत दासले बताए। स्थानीय केही व्यक्तिहरूको व्यक्तिगत सहयोगबाट मन्दिर निर्माण गरिएको थियो। धनुष झरेको स्थलमा कालो सिमेन्ट झैं ढुङ्गा झरेको देखिन्छ। धनुषको सो टुक्रा दिनदिनै बढ्दै गइरहेको सुरुमा सानै आकार रहेको सो टुक्रा अहिले 100 मिटरसम्म फैलिसकेको छ। टुक्रा किन फैलिरहेको छ भन्ने अहिलेसम्म रहस्यमय नै छ। कालो ढुङ्गा जस्तै देखिने सो टुक्रा के हो भन्ने पुष्टि अहिलेसम्म वैज्ञानिकहरूले गर्न सकेका छैनन्। त्यो टुक्रा न ढुङ्गा, न काठ वा न त कुनै धातु नै रहेको अनुसन्धानबाट खुलेको थियो। धनुषाधाममा झरेको कालो शिलामाथि अहिले विशाल पिपलको बोट छ। सो पिपलको बोट 500 वर्षभन्दा बढी पुरानो रहेको स्थानीयवासीहरूको भनाइ छ। सो पिपलको बोट मुनि नागको बास छ भन्ने किंवदन्ती रहेको महन्त दासले बताए। उनका अनुसार अमावस्याको राति धनुष मन्दिर हरियो रंगले चम्किरहेको हुन्छ। पिपलको बोट मुनि बास गरिरहेको नागमणि सहित अमावस्याका राति बाहिर आउने गरेकोले मन्दिर चम्किने गरेको महन्त भरत दासले बताए। मन्दिरभित्रै रहेको पिपलको बोटकै छेउमा सानो कुण्ड रहेको छ। सानै आकारको सो कुण्डको नाम पाताल गंगा छ। पाताल गंगाले प्रकृति र यो वर्ष कस्तो रहने भन्ने संकेत गर्छ। पानी धरती सतहभन्दा माथि हुन्छ भने वर्षभरि शुभ रहने र धरती सतहभन्दा पानी तल हुँदा अनिष्टको संकेत गर्दछ, महन्त भरत दासले बताए। हजारौं वर्षको इतिहास बोकेको सो मन्दिरको सौन्दर्यीकरण तथा संरक्षणका लागि कुनै स्तरबाट पहल नभएको देखिन्छ। सत्ययुगको समयमा त्रिपुरा नामक दैत्यका कारण सबै आक्रान्त थिए। देवताहरू पनि त्राही त्राही गरिरहेका थिए। त्रिपुरा दैत्यको तीन ठाउँमा बास थियो। उसलाई भगवान शंकरले एउटै बाणबाट तीनै स्थलमा हत्या नगरेसम्म मृत्यु नहुने वरदान दिएका थिए, जसकारण ऊ अमरत्व नै प्राप्त गरिसकेको थियो। देवताहरू आफ्नो रक्षाका लागि भगवान शंकर समक्ष पुगे। भगवान शंकरले नै त्रिपुरा दैत्यको वध गर्नका लागि दधीची ऋषिको हाडबाट तीन अस्त्र निर्माण गर्न लगाएका थिए। विष्णु पुराणका अनुसार दधीची ऋषिको हाडबाट तीन अस्त्रको निर्माण गरिएको थियो। मेरुदण्डको हाडबाट वज्रको निर्माण गरियो जो इन्द्रलाई दिइयो। भुजाको हाडबाट सारङ्ग धनुष निर्माण गरियो र मस्तकको हाडबाट पिनाक धनुषको निर्माण गरियो जो स्वयं भगवान शिवले राखे। उनले पिनाक धनुषकै सहायताले त्रिपुरासुर संग्राममा विजय प्राप्त गरेका थिए। सो धनुषपछि शिवले प्रसन्न भएर परशुरामलाई दिएका थिए। धरतीमा क्षत्रियहरूको अत्याचार बढ्न थालेपछि परशुरामले सोही धनुषबाट 21 पटक क्षत्रियहरूको वध गरेका थिए। पछि सो धनुष मिथिलाका राजा जनकलाई रक्षार्थ दिएका थिए। सो धनुष माता सीताले बायाँ हातबाट उठाएपछि राजा जनकले सो धनुषमा प्रत्यञ्चा चढाउन सक्ने वीर पुरुषलाई नै छोरी दिने प्रण गरे। पछि सीता स्वयंवरमा रामले उक्त धनुषमा प्रत्यञ्चा चढाउन खोज्दा तीन टुक्रा भएको थियो। एक टुक्रा आकाश हुँदै भारतको दक्षिण प्रान्त रामेश्वरम, दोस्रो टुक्रा पाताल र तेस्रो जनकपुरधामको धनुषधाम क्षेत्रमा झरेको विश्वास छ। धनुषको टुक्रा पातालमा झरेको स्थल जनकपुरधाममा अहिले सो स्थलमै धनुष सागर पोखरी छ। धरतीमा टुक्रा झरेको स्थलमा नै अहिले धनुष मन्दिर रहेको छ।